Hello, I'm back. अनि दिनको सुरुवात नै प्लानिङ र भ्लगिङबाट हुने भएकाले सो मिस गर्ने त चान्सै थिएन। सो मेरो फिजिक चाहिँ यस्तो छ। I'm just trying to improve my physique and mental health. अनि सबभन्दा पहिले चाहिँ म बुक्सहरू पढेर, एक दुई पाना पढेर चाहिँ डेली लाइफको सुरुवात गर्छु, दिनको सुरुवात गर्छु, because अब केही कुराहरू समथिङ न्यू सिक्नलाई चाहिँ एकदमै इच्छुक, एक्साइटेड हुन्छु म केही नयाँ कुराहरू सिक्नलाई। सो त्यसैले मैले रिकमेन्ड पनि गरेको छु यो बुक हजुरहरूलाई पहिलेको भ्लग्सहरूमा, त्यो हेर्दै गर्नु होला। अनि बुक पढिसकेपछि अलिकति एक्सर्साइज। अब एक्सर्साइज गरेको भ्लगिङ चाहिँ गर्न सक्दिनँ, किनकि I don't have camera person. So अब यही कुराहरूले काम चलाउनु पर्ला। अनि अलिकति एक्सर्साइज, त्यसपछि अन्य कुराहरू अनि दिनको सुरुवात। अहिले चाहिँ अब कुकिङ टाइम, अब खाना बनाउने काम अनि अन्य कुराहरू पनि छन् धेरै। अब मलाई चाहिँ लाग्छ, अब फिजिकल्ली इम्प्रुभ गर्नुभन्दा पनि अब फिजिकल्ली एक्सर्साइज गर्नु अनि फिजिकल्ली इम्प्रुभमेन्ट गर्नु सजिलो हुन्छ। अब mentally and psychologically, emotionally improve गर्न र बेटर बन्नलाई चाहिँ अलि अप्ठ्यारो नै काम हो। So I'm just trying both. अब दुइटै एउटै सँग गरिरहेको छु। अब हेरौँ कति इम्प्रुभमेन्ट हुन्छ 21 दिनमा। आज चाहिँ डे 2। के साह्रो गर्मी भएको हो। अनि मैले चाहिँ स्टार्ट गरिसकेँ वर्कआउट प्लस इम्प्रुभमेन्टको लागि केही स्टेपहरू। आज डे 2मा चाहिँ हामीले गऱ्यौँ, बिहान उठेर अलिकति किताब पढियो, त्यसपछि वर्कआउट गरियो अनि अन्य कुराहरू पनि गरिन्छ। अब बिस्तारै लेभल अप गर्दै जाने हो। त्यो सुरुवात चाहिँ गरेँ मैले। आज चाहिँ डे 2 हो। आज, भोलि डे 3मा भेटौँला। अनि आजको लागि यति नै, भेटौँला डे 3मा। टाटा।